काठमाडौँको हालको आन्दोलन र यसले ल्याएको राजनीतिक तरङ्गबारे जान्नै पर्ने कुरा ल छोटकरीमा हेरौँ है। यो कुरा खासमा हालै काठमाडौँमा भएको आन्दोलनबारेको एक अन्तर्वार्ताको अंश हो। तपाईलाई थाहै होला, प्रदर्शनमा प्रहरीको बल प्रयोगले मान्छेको ज्यानै गयो हैन? अनि यस घटनामा सरकारमै सामेल एक नेताको प्रतिक्रिया आएको छ, जसले चाहिँ यो चर्को जनआक्रोश र राजनीतिक सङ्कट कस्तो छ भनेर प्रस्ट्याउँछ। अब यसका तीन मुख्य पक्ष छन्। पहिलो, काठमाडौँमा मान्छेहरू किन सडकमा आए त भन्दाखेरि रोजगारी, राम्रो शासन, भ्रष्टाचार अन्त्य जस्ता मुद्दा लिएर। तर प्रदर्शनमा प्रहरीको गोली लागेर हताहती भयो। अब त सरकारले बल प्रयोग होइन कि कुराकानीबाट समाधान खोज्नुपर्ने देखिन्छ नि। दोस्रो कुरा, सरकारको नेतृत्व गरिरहेको मुख्य पार्टी नेपाली कांग्रेस, जसका नेता नै गृहमन्त्री छन् नि, उनीहरू एकदमै अप्ठ्यारोमा परेका छन्। अब पार्टीले घटनाको जिम्मा लिएर सरकार छोड्नुपर्छ भन्ने दबाव छ, तर हेर्नुस् के गर्ने भनेर निर्णय चाहिँ भइसकेको छैन। अनि अन्त्यमा वक्ताले एउटा गम्भीर चिन्ता पनि उठाएका छन्। जब ठूला पार्टीहरू नै सरकारमा हुन्छन्, संसदमा अर्को बलियो आवाज कमजोर हुन्छ के, अनि जनताको रिस सिधै सिस्टमप्रति नै जान्छ। उनले यो घटनापछि सरकारमा बस्न गाह्रो भएको स्वीकार्दै पार्टीले छिट्टै केही गर्नुपर्छ भनेका छन्। त्यसैले यो गम्भीर घटनाले सत्तामा सँगै रहेका दल, खासगरी नेपाली कांग्रेसलाई सरकारमा बस्ने कि नबस्ने भनेर छिट्टै निर्णय लिनुपर्ने ठूलो नैतिक र राजनीतिक दबाव दिएको छ।
आज काठमाडौँमा आन्दोलनका क्रममा सरकारले बल प्रयोग गर्दा प्रहरीको गोली लागेर कैयौँ मानिसहरूको ज्यान गएको छ। तपाईँको प्रारम्भिक प्रतिक्रिया के छ?
अब यो एउटा गम्भीर घटना हो र एउटा पिँढीका सरोकारहरू सम्बोधन भएन भन्ने गुनासोको जबरजस्त अभिव्यक्ति पनि हो। रोजगारीको समस्या, भ्रष्टाचारमा नियन्त्रण नहुन सक्नु, सुशासन नहुनु, प्रमुख दलहरूले को गठबन्धनको सरकार बन्नु र संसदमा वैकल्पिक शक्तिहरूको आवाज निस्तेज हुनु या कमजोर हुनु जस्ता कुराहरूले अन्ततोगत्वा ठुलो जीवधनको चाहिँ क्षति भएको छ। यसको बारेमा युवाहरूसँग सरकारले वार्ता छलफल गरेर संवादबाट यो समस्याको चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँकै पार्टी सरकारमा छ, तपाईँकै पार्टीका नेता गृहमन्त्री छन्, जो मृत्यु भयो यसको जिम्मेवारी तपाईँको पार्टी नेपाली कांग्रेसले लिन्छ?
यसको बारेमा सरकारको बैठक बसिराखेको छ, सरकारले यसको बारेमा एसेसमेन्ट राख्ला। हाम्रो पार्टीको पनि केन्द्रीय समितिको बैठक बसेर यसको बारेमा सबै कुरा तय होला।
अनि कतिपयले चाहिँ नेपाली कांग्रेसले तत्काल सरकार छाड्नुपर्छ भन्ने माग पनि गर्न थालेका छन् कांग्रेसभित्रबाट, तपाईँ के भन्नुहुन्छ?
अब सरकारमा रहनुपर्छ या छोड्नुपर्छ भन्ने मुद्दा चाहिँ कङ्ग्रेसमा पहिलेदेखि धेरै लामो समयदेखि बहसको विषय रहिआएको छ। यत्रो ठुलो धनजनको क्षति भएपछि नेपाली कङ्ग्रेसलाई गम्भीर क्षति पुग्न नै भयो। नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी, सुशासनमा विश्वास गर्ने, शान्तिमा विश्वास गर्ने, नयाँ पुस्ताका लागि क्रियाशील पार्टी सरकारमा भएको बेला भएको यो क्षतिको असर हामी कहाँसम्म पुग्छ। तर यसको बारेमा म चाहिँ पार्टीभित्र छलफल भइसकेपछि मात्रै केही भन्न सक्छु।
तपाईँ व्यक्तिगत रूपमा सरकारमा सहभागिता जुन छ त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
मैले चाहिँ जहिले पनि दुईटा प्रमुख पार्टीहरू सरकारमा हुँदा संसदभित्र सरकारको विकल्पको अवधारणा कमजोर हुन्छ, संसदभित्र वैकल्पिक सरकारको अवधारणा कमजोर भयो भने जनताको आक्रोश चाहिँ व्यवस्थाका विरुद्ध या प्रमुख पार्टीहरूका पनि विरुद्ध जान्छ भन्ने चिन्ता म जाहेर गर्दै आएको छु। तर यो परिप्रेक्ष्यमा पार्टीले चाहिँ गम्भीर छलफल गरेपछि आफ्नो धारणा बाहिर ल्याउला।
तपाईँ के भन्न चाहनुहुन्न यो बेलामा? तपाईँको आफ्नो धारणा किन यत्रो क्षति भयो, मानवीय क्षति?
मैले चाहिँ यत्रो पीडा, यत्रो वेदनाको बेला यति मानवीय क्षति भएको छ, यो बेलामा म चाहिँ यसलाई राजनैतिक मुद्दाका रूपमा भन्दा पनि म पार्टीले तत्कालै चाहिँ छलफल गरेर उपयुक्त निर्णय लिनका लागि आफू क्रियाशील हुने विचार मैले गरेको छु।
तर यो त राजनीतिक मुद्दा होइन नि, यो त विद्यार्थीहरूले, युवाहरूले, किशोरहरूले गरेको आन्दोलनमा यसरी बल प्रयोग भएको छ राज्यको तर्फबाट, अनि तपाईँहरूको पार्टी सरकारमा छ, तपाईँले आफ्नो व्यक्तिगत धारणा के भन्नु पर्दैन, सार्वजनिक गर्नु पर्दैन प्रारम्भिक रूपमै?
होइन, मैले चाहिँ तपाईँलाई त्यही भनिराखेको छु कि प्रमुख पार्टीहरू सरकारमा हुँदाखेरि चाहिँ संसदमा विकल्पहरू कमजोर भएको छ, प्रतिपक्षको आवाज चाहिँ कमजोर भएको छ र यसको परिणामस्वरूप अहिलेको शासनका प्रतिको मान्छेको असन्तुष्टि पनि एक किसिमले व्यवस्थाकै विरुद्ध पनि मान्छेहरूले चाहिँ गुनासो गरेको अवस्था छ। युवा पिँढीहरू रोजगारीको समस्यालाई लिएर, सुशासनको समस्यालाई लिएर, र सोसल मिडिया जो खालि संचारको र सम्पर्कको सञ्जाल मात्रै थिएन, यो कतिपय मान्छेहरूको रोजगारीको आधार पनि थियो। त्यसमा एकाएक बन्द हुँदाखेरि चाहिँ जनताको गुनासो, युवाहरूको गुनासो बढेको देखिन्छ। यसको बारेमा तत्काल तपाईँले उठाएका प्रश्नहरूको बारेमा पनि पार्टीभित्र छलफल गरेर उपयुक्त निर्णयमा पुग्नुपर्छ भन्ने दृष्टिकोण राख्छु।
होइन, 19 दिने आन्दोलनमा देशभरि गरेर करिब 2 दर्जनको सङ्ख्यामा मानिसहरू मारिएका थिए, आन्दोलनकारी मारिएका थिए, तर आज एकै दिन यति धेरै मानिस मारिए। तपाईँ अहिले पनि
होइन, एकदमै पीडादायक कुरा हो र यसका बारेमा चाहिँ हाम्रो पार्टीले बैठक गरेर छलफल गरेर उपयुक्त निर्णय लिनुपर्छ।
सरकारबाट फिर्ता हुनुपर्छ कि पर्दैन भन्ने अहिलेसम्म कुनै धारणा बनाइसक्नु भएको छैन।
होइन, मैले चाहिँ सरकारमा बस्नु असहज भएको छ। यो किसिमको वातावरणले जनताको जुन आक्रोश छ त्यो आक्रोशको बारेमा मैले भनिसकेको छु र सरकारमा बस्ने नबस्ने कुरा बैठकबाट तुरन्तै तय हुनुपर्छ र हामी पार्टीभित्रै यसका बारेमा छलफल गरेर कुरा गर्छौँ।